नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। एसिड आक्रमण सम्बन्धी अध्यादेशप्रति सरोकारवाला सकारात्मक, अपराध न्यूनीकरण हुनेमा आशावादी, अधिकारकर्मी भन्छन् कार्यान्वयनमा जोड दिनुपर्छ। पछिल्लो 24 घण्टामा 1400 बढी कोरोना मुक्त, संक्रमितको संख्या 70,000 नाघ्यो। 24 घण्टामा 6 जना संक्रमितको मृत्यु। रासायनिक मल अभाव हुँदा प्राङ्गारिक मल भने उपेक्षामा। फोहोरबाट उत्पादित मलले बजार पाएन, उत्पादक कम्पनी भण्डारण गर्न बाध्य। चाडबाड नजिकिएसँगै सरकारद्वारा बजार अनुगमन तीव्र। वाणिज्य विभागका टोली विभिन्न स्थानमा खटिँदै दोषी पाइएमा कडा कारबाही हुने। र उत्तर कोरियाली सैनिकद्वारा दक्षिणका कर्मचारीको गोली हानी हत्या। नेता किमद्वारा क्षमा याचना, दोषीलाई कडा कारबाही गर्न दक्षिण कोरियाको माग। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसका संक्रमित मध्ये शुक्रबार 1455 जना निको भएर घर फर्किएका छन्। यो सँगै हालसम्म 51,866 जना संक्रमित कोरोना मुक्त भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएको छ। 3 महिला र 3 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। नेपालमा कोरोनाबाट मृत्यु हुनेहरूको संख्या 459 पुगेको छ। शुक्रबार थप 1313 जना कोरोना संक्रमित थपिएका छन्। 12,262 PCR परीक्षण भएकोमा महिला 453 र पुरुष 860 जनामा संक्रमण देखिएको हो। काठमाडौँमा 503, ललितपुरमा 91 र भक्तपुरमा 51 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 70,614 पुगेको छ। एसिड छ्यापेर कसैलाई घाइते वा शरीरमा क्षति पुर्याए 20 वर्ष कैद सजाय हुने गरी सरकारले ल्याएको अध्यादेशको महिला अधिकार कर्मीहरूले स्वागत गरेका छन्। मन्त्री परिषदबाट पारित भएको एसिडको दुरुपयोग र यसबाट हुने अपराध सम्बन्धी अध्यादेशमा एसिड छ्यापेर कसैको मृत्यु भएमा जन्मकैद र घाइते, अङ्गभङ्ग वा शरीरका कुनै अङ्गमा क्षति पुर्याए 20 वर्ष कैद र 10 लाख क्षतिपूर्ति भराउने उल्लेख गरिएको छ।
मुलुकी अपराध संहिता ऐन 2074 अनुसार एसिड प्रहार सम्बन्धी प्रावधान कमजोर भएको भन्दै सडकदेखि सामाजिक सञ्जाल र संसदसम्म चर्को आवाज उठेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 25 गते एसिड अपराध विरुद्ध कठोर कानून बनाउने प्रतिबद्धता जनाउनु भएको थियो। सोही अनुरूप एसिड छ्यापेर कसैको मृत्यु भएमा जन्मकैद र घाइते, अङ्गभङ्ग वा शरीरका कुनै अङ्गमा क्षति पुर्याए 20 वर्ष कैद र 10 लाख क्षतिपूर्ति भराउने गरी सरकारले अध्यादेश ल्याएको छ। सरकारले ल्याएको अध्यादेश स्वागत योग्य भएको र यस अनुसारको कानून लागू भएमा आपराधिक गतिविधि नियन्त्रणमा सहयोग पुग्ने बताउनुहुन्छ संसदको महिला तथा सामाजिक समितिकी सभापति निरुदेवी पाल।
आएको अध्यादेश एकदम सकारात्मक छ। हाम्रो भनाइ पनि यो पहिलाको 5 वर्ष मात्रै थियो, अनि त्यो चाहिँ भएन, यो चाहिँ अपुग भएन, यो अपुग भयो भन्ने कुरा हामीले समितिले पनि उठाएको थियो। समितिले पनि उहाँहरूलाई बोलाएर सरकारलाई निर्देशन दिएको छ र समिति आभार व्यक्त गर्छ सम्मान्य प्रधानमन्त्रीज्यूलाई कि तत्कालै 15 दिनभित्रै अध्यादेश मार्फत कडाभन्दा कडा कानुन ल्याउनुहोस् भनेर कानुन मन्त्रालयलाई जुन निर्देशन दिनुभएको छ यो एकदमै सकारात्मक छ। र 20 वर्ष, 5 वर्षभन्दा त 20 वर्ष हुनु चाहिँ अति नै उत्तम हो। अब 20 वर्ष भनेको त आजीवन जस्तो जस्तै हो होइन, अनि त्यो भएको हुनाले चाहिँ 20 वर्ष राम्रै हुन्छ।
प्रचलित कानून अनुसार एसिड प्रहारबाट कसैको मृत्यु भएमा जन्म कैद र घाइते अङ्गभङ्ग भए अधिकतम 8 वर्षसम्म कैद सजाय हुने व्यवस्था थियो। आक्रमणकारीको सम्पत्ति रोक्का राखेर पीडितलाई क्षतिपूर्ति भराउने प्रावधान पनि अध्यादेशमा समावेश गरिएको छ। कानून स्वागत योग्य भएकोले यसको कार्यान्वयन तथा प्रचार प्रसारमा पनि तदारुकताका साथ लाग्नुपर्ने बताउनुहुन्छ महिला अधिकार कर्मी एवं वरिष्ठ पत्रकार बबिता बस्नेत।
यसबाट कानुन ल्याएर मात्रै चाहिँ ठुलो कुरा भएन, यसको कार्यान्वयन हुनु पर्यो होइन।
तर कानुनै नहुँदाखेरिको अवस्थाभन्दा त अहिले आशावादी हुने ठाउँ धेरै छ र मलाई खुसी लागेको छ कि हामीले वर्षौँदेखि उठाउँदै आएको भनौँ न, विशेष गरी केही समयदेखि हामीले जुन प्रकारले आवाज उठाउँदै आएको थियौँ कि कानुन यो चाहिँ एकदमै फितलो भयो, सजाय कम भयो होइन, मान्छेले एकदम त्यसलाई चाहिँ वास्ता गरेन भनेर हामीले जुन भन्दै आएको थियौँ, सरकारले अहिले अध्यादेश ल्यायो, यसमा कन्सर्न राख्यो होइन, भिक्टिमहरूलाई भेट्यो र जुन प्रकारले कानुन आयो यो चाहिँ राम्रो कुरा हो, एकदमै सकारात्मक रूपमा ल्याएको छु मैले।
एसिड आक्रमणका घटना बढ्दै गएका कारण संसदको महिला तथा सामाजिक समितिले एसिड आक्रमण सम्बन्धी कडा कानून ल्याउन सरकारलाई निर्देशन दिएको थियो। नयाँ कानून अनुसार अपराधीलाई कारबाहीको दायरामा ल्याउन सरकार तथा सरोकारवाला सबै निकायले कडा कदम चाल्न सके आपराधिक गतिविधि न्यूनीकरणमा टेवा पुग्नेमा दुई मत छैन। Bureau report, TV Today HD, Kathmandu.
मन्त्रीमण्डल पुनर्गठनको तयारी गरेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष द्वयले छलफललाई तीव्र बनाएका छन्। मन्त्रीमण्डल पुनर्गठन गर्दा सरकारमा पठाइने व्यक्तिको टुङ्गो लगाउन प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटघाट र छलफललाई तीव्रता दिनुभएको हो। बिहिबार मात्रै भेट गर्नुभएका दुई अध्यक्षहरूबीच शुक्रबार दिउँसो पनि भेटवार्ता भएको छ। उहाँहरूबीच मन्त्रीमण्डल पुनर्गठनका लागि पार्टीको सांगठनिक एकताको बाँकी काम पूरा गर्ने विषयमा पनि छलफल भएको बताइएको छ। सचिवालय बैठकले पार्टीको सांगठनिक कामलाई पूरा गर्नको लागि प्रस्ताव तयार पार्न अध्यक्षद्वय र महासचिवलाई जिम्मा दिएको थियो। संसदको महिला तथा सामाजिक समितिको बैठकले कोभिड-19 लगायतका महामारी सम्बोधनका लागि कानूनी रणनीतिगत व्यवस्थापन गर्न गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको छ। समितिको शुक्रबार बसेको बैठकले महामारीका व्यवस्थापनको सन्दर्भमा लैङ्गिक पाटोलाई समेत विशेष ध्यान दिन निर्देशन दिएको छ। महामारी र सामाजिक प्रभाव विषयक कार्यसूचीमाथि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय एवं समाजशास्त्रका अध्येता विज्ञहरूसँग भएको छलफलपछि समितिले यस्तो निर्देशन दिएको हो। समितिले कोभिड-19 का कारण खाद्यान्नको माग र आपूर्तिमा सन्तुलन नमिल्दा मूल्य वृद्धि भएको, विश्व श्रम बजारमा 80% रोजगारी कटौती हुँदा 40 लाख नेपालीको रोजगारी प्रभावित हुन सक्ने जस्ता समस्या औल्याउँदै त्यसबाट उत्पन्न हुने परिस्थितिको व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय मानवाधिकार आयोगले डाक्टर गोविन्द केसीको जीवन रक्षाप्रति संवेदनशील बन्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले शुक्रबार विज्ञप्ति जारी गर्दै डाक्टर केसीसँग भएका सम्झौता कार्यान्वयनको स्थिति सार्वजनिक गर्न पनि आह्वान गरेको छ। आपसी विमतिका विषयहरू वार्ता र संवादको माध्यमबाट समाधान गर्न तथा आमरण अनसन जस्तो जीवन नै जोखिममा पर्न सक्ने जटिल विकल्प नरोज्न पनि सम्बन्धित सबै पक्षलाई आयोगले आग्रह गरेको छ। पटक पटकको अनसनका कारण केसीको शरीरमा रोग प्रतिरोधात्मक क्षमता कमजोर रहेकाले संक्रमणको उच्च जोखिम रहेको अनुगमनका क्रममा बुझिएको आयोगले जनाएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नेपालमा रेल सञ्चालनका लागि कानून निर्माण तथा कर्मचारी व्यवस्थापन लगायतका काम भइरहेका छन्। अबको केही महिनामै रेल सञ्चालन गर्ने तयारीको क्रममा अहिले संसदको विधायन व्यवस्थापन समितिमा रेल सम्बन्धी कानूनको विषयमा छलफल सुरु भएको छ।
लामो समयको प्रतीक्षापछि नेपालमा असोज 2 गते भारतीय सरकारी कम्पनीले निर्माण गरिदिएका दुईवटा रेल सेट भित्रिएका छन्। तर नेपालमा तत्काल सञ्चालनको कानुनी तथा प्रशासनिक तयारी भने भइरहेको छैन। रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि शुक्रबारदेखि राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा दफावार छलफल सुरु भएको छ। बैठकमा सांसदहरूले नेपाल रेलवे बोर्डको स्थापना गरी नेपालमा रेलवेको विकास र विस्तार गरी सुरक्षित, नियमित, भरपर्दो, प्रभावकारी र गुणस्तरीय रेलवे सेवा सञ्चालन गर्ने व्यवस्थालाई विधेयकले नै स्पष्ट पार्नुपर्ने बताएका छन्।
सुविधायुक्त अथवा सुविधापूर्ण जे राखे पनि मतलब यो सेवा पिपुललाई एउटा राम्रो सेवा प्रदान गर्ने, सुविधा प्रदान गर्ने यो यातायात सेवा हो है। त्यसकारण कुन शब्द नराख्ने, राम्रो सुविधायुक्त किसिमले नेपाली जनता या कोही पनि विदेशी पनि यो रेलवे सेवाको उपयोग गर्न सकोस्।
अनि भरपर्दो भनेको चाहिँ भोलिको डेटमा आउने भनेको थियो, आएन, अथवा यहाँ 9 बजे पुर्याउने भनेको थियो, त्यहाँ पुर्यायो भन्ने होला। तर अहिले जुन जितेन्द्र राख्नुभयो स्तरीय भन्ने, पहिला जुन बोर्ड थियो प्रभावकारी भन्ने, I think these are quality assure गर्ने कुराहरू हो कि।
बैठकमा रेलको नाम र चालकको लागि चाहिने अनुमति पत्र लगायतका विषयमा छलफल भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव गोपाल प्रसाद सिगदेलले रेलवे सेवाको नाम नेपाल रेलवे राख्नुपर्ने बताउनुभयो।
सहमत केमा हुन सकिँदैन भनेपछि नेपाल शब्द राख्दा यसको चाहिँ क्षेत्र साँगुटिएको हुन्छ भन्ने कुरा चाहिँ किन मान्न सकिँदैन भने हामीले यो कानुनको मात्रै कुरा गरेर भएन, कानुनलाई त हामीले पारस्परिक तुलना पनि गर्नुपर्ने हुन्छ। यो एउटा के हो त भन्दाखेरि रेल सम्बन्धी सेवा प्रदान गर्ने।
विधेयकमा रेलवेको सुरक्षाका लागि गठन हुने सुरक्षा एकाइ सम्बन्धी विषय, यात्रुको मालसामानको ढुवानी महसुल तथा विलम्ब शुल्क आवश्यकता र औचित्यको आधारमा थपघट हुने भएकाले नियमावलीमा समेटिनुपर्ने उल्लेख छ। तर सुरक्षा एकाइ गठन नहुँदासम्म सरकारले रेलवेको सुरक्षा व्यवस्था गर्नुपर्ने व्यवस्था विधेयकमा छ। Bureau report, TV today HD, Kathmandu.
प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले गरिबी नै मुख्य चुनौती भएको बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको उच्चस्तरीय बैठकलाई सम्बोधन गर्दै उहाँले कोरोनाको महामारीले उब्जाएको संकटको घडीमा मानिसलाई गरिब हुनबाट रोक्नु नै मुख्य चुनौती भएको बताउनु भएको हो। राष्ट्रसंघको 75औं साधारण सभामा गरिबीको चौबाटोमा भविष्यलाई सुन्दर बनाउन नेतृत्व र बहुआयामिक गरिबी सूचकाङ्कको प्रयोग विषयक बैठकमा उहाँले स्वास्थ्य र आर्थिक संकटका बीच नागरिकमा लगानी गर्नु र उनीहरूलाई पुनः गरिब बन्नबाट रोक्नु एउटा महत्त्वपूर्ण चुनौती हुने बताउनुभयो। दिगो विकासको एजेन्डा 2030 प्राप्त गर्न अब एक दशक मात्र बाँकी रहेका बेला सृजना भएको यस्तो चुनौतीमा गरिबी न्यूनीकरण गर्न गरिएको प्रगति र समग्र विकास प्रयासहरूको मूल्याङ्कन गर्ने प्राथमिक सूचक हुनुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिनुभएको थियो। कार्यस्थल परिवर्तन गरेका श्रमिक पनि कमिटेड भई कोरियामा सहज तरिकाले पुनः रोजगारी प्राप्त गर्न सक्ने गरी दक्षिण कोरियाले इपिएस कानून परिवर्तन गर्ने तयारी गरेको छ। इपिएस कानूनमा हाल भएको नियम संशोधनका लागि त्यहाँको श्रम मन्त्रालय मार्फत संसदमा विधेयक पेश गरिएको छ। इपिएस कानून अनुसार अहिले कोरियामा कम्पनीको कारण बाहेक कार्यस्थल परिवर्तन गरेमा 4 वर्ष 10 महिना भिसा सकिएर स्वदेश फर्किएपछि पुनः कमिटेड श्रमिकको रूपमा जान नपाउने नियम छ। परिवर्तन हुन लागेको नयाँ नियमले आगामी दिनमा बिना शर्त स्वेच्छाले कार्यस्थल परिवर्तन गर्न पाउने प्रवासी श्रमिक युनियनका अध्यक्ष उदय राईले बताउनुभयो। झण्डै एक वर्ष अघिबाट सञ्चालनमा आएको गण्डकी ऊर्जा प्रणालीले कुहिने फोहोरलाई प्रशोधन गरी बायोग्यास र प्राङ्गारिक मल उत्पादन गर्दै आए पनि बजार व्यवस्थापनमा समस्या देखिएको छ। कास्कीको पोखरा महानगरपालिका 32मा रहेको कम्पनीले अहिले महानगरभित्र र अन्य क्षेत्रबाट कुहिने फोहोर ल्याएर मल उत्पादन गरिरहेको हो। फोहोरलाई मोहरमा परिणत गर्ने उद्देश्यका साथ स्थापना भएको कम्पनीले पर्याप्त मात्रामा बायोग्यास र प्राङ्गारिक मल उत्पादन गरे पनि बजार अभावको समस्या भोगिरहेको छ। उत्पादित मल र बायोग्यास सबै स्टकमा थुप्रिएको सञ्चालक कुशल गुरुङले बताउनुभयो।
जाल छ अहिले त बर्खामा ल्याउँदैन हामीले, पछाडि चाहिँ दसैँ पछाडि चाहिँ लिन जान्छौँ। अनि अर्को तपाईँले उयो भाँडामा देख्छ त्यो चाहिँ इस्ट भन्छ क्या। अहिले हामीसँग झन्डै 200 टन जति स्टक छ। अब महिनाको हामीले 150 टनसम्म बनाउन सक्छौँ।
कम्पनीले निरन्तर खेर गएको फोहोरलाई प्रयोग गरी अर्ग्यानिक मल उत्पादन गर्दै आइरहेको छ। दैनिक 45 टन फोहोरलाई प्रशोधन गरी दिनको 5 देखि 7 टनसम्म उत्पादन गर्ने क्षमता रहेको कम्पनीको दावी छ।
पाल्पाको रम्भा गाउँपालिका 2 बेलौजामा बिहिबार बिहान पहिरोले घर पुरिँदा बेपत्ता भएकाहरूमध्ये 3 महिलाको शव भेटिएको छ। पहिरोमा पुरिएका मध्ये 16 वर्षीय कृष्णमाया गाहा, 8 वर्षीय लक्ष्मी गाहा र 14 वर्षीय खुसीसरा आले रहेको र बाँकी बेपत्ता भएकोहरूको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरोले सडक अवरुद्ध भएका कारण प्रदेशसभा सदस्य नारायण आचार्य र गाउँपालिकाका अध्यक्ष विष्णु भण्डारी घटनास्थलमा पुग्न नसकेको गाउँपालिकाले जनाएको छ। विगत लामो समयदेखि कोरोना महामारीका कारण लकडाउन सुरु भएदेखि बन्द रहेका दैलेखका विद्यालयहरू सञ्चालनमा आएका छन्। जिल्ला प्रशासन कार्यालयको निर्देशन बमोजिम नगरपालिका र गाउँपालिकाको समन्वयमा सम्पूर्ण विद्यालयका प्रधानाध्यापकहरूको छलफलबाट सुरक्षाका नियमहरू अवलम्बन गर्दै विद्यालयहरू सञ्चालनमा आएका हुन्। विद्यालयहरूले आलो पालो र सामाजिक दूरी कायम गर्दै कक्षा सुरु गरेका छन्।
कर्मचारीहरूले पालन गर्नुपर्ने नियमहरूसहित चाहिँ सूचना प्रत्येक कक्षामा र हामीले विद्यालय स्तरमा सूचित गरी त्यसको चाहिँ नि सल्लाह सुझाव लिएर हामीले विद्यालयको सिकाइ सहजीकरण पठन पाठनको कार्यक्रम सञ्चालन गरेका छौँ।
सुरुमा चाहिँ हामीले यो ज्वरो नाप्ने यन्त्र थर्मामिटर अब थर्मोमिटर प्रयोग गरेका छौँ। त्यस्तै सेनिटाइजरहरू अनि फेरि समूहगत रूपमा विद्यार्थीहरू बसाई र अभिभावकहरूले मास्क किनिदिनु पर्ने उहाँहरूसँग अनुरोध गरेका छौँ।
सुरक्षाका नियमहरूलाई पूर्ण रूपमा पालना गर्दै गेटमै थर्मोगनबाट तापक्रम चेक जाँच गर्ने, स्वचालित सेनिटाइजर मेसिनबाट हात सफा गर्नुको साथै अनिवार्य रूपमा मास्क प्रयोग गर्दै आलो पालो र सामाजिक दूरीमा विद्यार्थीहरू राखेर अध्यापन गर्ने नियम बनाइएको विद्यालयहरूले जनाएका छन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी।
सरकारले दशैं लगायतका चाडपर्व नजिकिएसँगै बजार अनुगमनलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडपर्व लक्षित विभिन्न 10वटा टोली गठन गरी विशेष बजार अनुगमन सुरु गरेको हो। साधारणतया विभागले 4-5वटा टोली मार्फत बजार अनुगमन गर्दै आएको छ। विभागका टोलीले खाद्यान्न, इन्धन, लत्ता कपडा, माछा मासु, तरकारी, फलफूल लगायतका थोक तथा खुद्रा पसलमा अनुगमन गर्नेछन्। विभागले सबै अनुगमन टोलीलाई भूगोल नै तोकेर अनुगमन सुरु गर्न निर्देशन दिइएको विभागका प्रवक्ता रविन्द्र आचार्यले बताउनुभयो।
13, 14, 15 गते र त्यसपछि क्रमशः सबै प्रदेशहरूमा हामीले बजार निरीक्षण अधिकृतहरूलाई अनुशिक्षण प्रदान गर्दैछौँ। कसरी बजारमा जाने, कसरी चाहिँ चाडपर्वको पूर्व सन्ध्यामा उपभोक्ताको अधिकारलाई हामीले सुरक्षित गर्न सक्छौँ र हाम्रो उपस्थितिलाई प्रभावकारी गर्न सक्छौँ। व्यवसायीलाई आतङ्कित नतुल्याउने तर उपभोक्ताको अधिकार चाहिँ संरक्षित गर्ने तरिकाबाट बजारलाई स्वच्छ पार्नको लागि हाम्रो भूमिका के हुन सक्छ भनेर हामीले 3 दिनको प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दैछौँ। एकातिर अनुगमन हुँदैछ, अर्कोतिर उहाँहरूलाई चाहिँ हामीले अनुशिक्षण प्रदान गर्छौँ र बजारमा हाम्रो उपस्थिति बढ्छ र यसबाट चाहिँ बजार स्वच्छ।
बढी मूल्य लिने, मूल्य सूची नराख्ने, गुणस्तरीय वस्तु बिक्री वितरण नगरी उपभोक्ता ठग्ने व्यापारीलाई मात्रै अनुगमनको क्रममा कारबाहीको दायरामा ल्याउने उहाँले बताउनुभयो। साथै अनुगमनको क्रममा सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्डको पूर्ण पालना गराउन समेत उहाँले बताउनुभयो। अब विश्व समाचार। उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनले आफ्ना सैनिकहरूबाट एक दक्षिण कोरियाली कर्मचारीको हत्या भएको घटनाको सम्बन्धमा माफी माग्नु भएको छ। उत्तर कोरियाली नेताले विरलै मात्रामा माफी माग्ने गर्छन्। किमले आफ्ना दक्षिण कोरियाली समकक्षी मुन जे इनलाई पत्र पठाउँदै व्यक्तिगत रूपमा माफी माग्नु भएको हो। 47 वर्षीय एक कर्मचारीलाई उत्तर कोरियाली सैनिकहरूले गोली हानी हत्या गरेर शव जलाएका थिए। घटनाको अनुसन्धान गरेर सोललाई उत्तर कोरियाले उपलब्ध गराएको प्रमाण अनुसार सीमा नाघेर उत्तर कोरियाको जल क्षेत्रभित्र प्रवेश गरेकाले ती व्यक्तिलाई 10 वटा भन्दा बढी गोली हानेर हत्या गरिएको थियो। उत्तर कोरियाले आफ्नो देशमा कोरोना भाइरस प्रवेश गर्न नदिने उद्देश्यले यस्तो कदम चालेको अनुमान गरिएको छ। राष्ट्रपति मुनले उत्तर कोरिया समक्ष यस घटनाका दोषीलाई कडा कारबाहीको माग गर्नुभएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। एसिड आक्रमण सम्बन्धी अध्यादेशप्रति सरोकारवाला सकारात्मक, अपराध न्यूनीकरण हुनेमा आशावादी, अधिकारकर्मी भन्छन् कार्यान्वयनमा जोड दिनुपर्छ। पछिल्लो 24 घण्टामा 1400 बढी कोरोना मुक्त, संक्रमितको संख्या 70,000 नाघ्यो। 24 घण्टामा 6 जना संक्रमितको मृत्यु। रासायनिक मल अभाव हुँदा प्राङ्गारिक मल भने उपेक्षामा, फोहोरबाट उत्पादित मलले बजार पाएन, उत्पादक कम्पनी भण्डारण गर्न बाध्य। चाडबाड नजिकिएसँगै सरकारद्वारा बजार अनुगमन तीव्र, वाणिज्य विभागका टोली विभिन्न स्थानमा खटिँदै दोषी पाइएमा कडा कारबाही हुने। र उत्तर कोरियाली सैनिकद्वारा दक्षिणका कर्मचारीको गोली हानी हत्या, नेता किमद्वारा क्षमा याचना, दोषीलाई कडा कारबाही गर्न दक्षिण कोरियाको माग। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।